ल अब यो क्वेसनमा के भनेको छ भने हामीले एन्टेसिडेन्ट कन्सिक्वेन्ट पत्ता लगाउनु पर्नेछ। हामी कसरी गर्छौँ भने सुरुमा एन्टेसिडेन्ट कन्सिक्वेन्ट सबैको पत्ता लगाउँ अनि दोस्रो नम्बरमा जाउँला। ल जस्तै यो सबै इफ सेन्टेन्सहरू दिएको छ, कन्डिसनलहरू दिएको छ। कन्डिसनल जस्तै पी इम्प्लाइज क्यू जस्तो खालको दिएको छ सबैमा, हैन। अब एन्टेसिडेन्ट भनेको पी, कन्सिक्वेन्ट भनेको क्यू। जे सुरुमा आउँछ पी, अनि यो सुरुमा आएकोको कारणले, यसको कारणले अर्को क्यूमा असर पर्छ भने जेमा असर पर्छ त्यो कन्सिक्वेन्ट। असर निकाल्ने एन्टेसिडेन्ट, असर पर्ने कन्सिक्वेन्ट। ल एन्टे लेखेँ मैले एन्टेसिडेन्टलाई। कुन सुरुमा भयो? If 3 is a natural number, antecedent के हो त? 3 is a natural number. अब यसमा कन्सिक्वेन्ट के हो? के भयो त? असर के पर्यो? यसलाई पर्यो नि त असर। 1/3 is a rational number, 1/3 is a rational number. अब यहाँ हेर है, यो अलिकति झुक्किने खालको छ। X square is equal to 4, यो जहिले पनि हुन्छ जति बेला, वेनेभर, जति बेला x is equal to 2 हुन्छ। सुरुमा के हुनु पर्यो? X is equal to 2 हुनु पर्यो। एन्टेसिडेन्ट के हो? X is equal to 2 हो। कन्सिक्वेन्ट के हो? X square is equal to 4 हो। यसलाई अर्को ढङ्गले बोल्दाखेरि if x is equal to 2 then x square is equal to 4 भने पनि हुन्छ क्या। यसलाई यो लेख्ने एउटा तरिका हो। If the battery power is low then the mobile phone does not work well. Antecedent भनेको के हो? The battery power is low, the battery power is low. Consequent के हो? The mobile phone does not work well. यसलाई यहाँ तल झार्नु पर्यो है। अब कन्भर्स, इन्भर्स, कन्ट्रा पोजिटिभ यिनीहरू के के हो? यदि यस्तो छ P implies Q छ भने कन्भर्स भनेको Q implies P हो, उल्टो बनाउने, यो भनेको कन्भर्स। इन्भर्स भनेको Q implies P implies Q छ नि त हैन, यसको इन्भर्स गर्नु पर्यो भने negation of P implies negation of Q गर्नुपर्छ इन्भर्स। अब कन्ट्रा पोजिटिभ CP गरौँ यसलाई। कन्ट्रा पोजिटिभ भनेको दुइटै गर्ने के, जस्तै P implies Q छ हैन, यसलाई Q implies P पनि बनाउने अनि दुइटैको अगाडि निगेसन पनि लगाउने। ल फेरि कन्भर्स भनेको P implies Q लाई Q implies P बनाउने, उल्टो बनाउने। इन्भर्स भनेको दुइटैलाई नेगेटिभ बनाउने, P implies Q लाई नेगेटिभ बनाउने। कन्ट्रा पोजिटिभ भनेको उल्टो पनि बनाउने, नेगेटिभ पनि बनाइदिने। ल अब यसको कन्भर्स निकालौँ। कन्भर्स भनेको के हो? Q लाई P बनाउने। If 1/3 is a rational number then 3 is a natural number, यो कन्भर्स भयो। अब यसको इन्भर्स बनाऊँ। इन्भर्स भनेको के हो? दुइटैलाई नेगेटिभ बनाउने। If 3 is not a natural number then 1/3 is not a rational number है। अब कन्ट्रा पोजिटिभ उल्टा पनि बनाउने अनि नेगेटिभ पनि बनाउने। इफ यसलाई लिएर आऊ, 1/3 is not a rational number, then 3 is not a natural number है त। अब यसमा यसलाई यसरी लेखौँ, एकदम सजिलो हुन्छ। अब पहिले कन्भर्स बनाऊँ। कन्भर्स बनाउँदाखेरि के भयो? यो अगाडि आउँछ। If x square is equal to 4 then x is equal to 2 भयो। अब इन्भर्स बनाऊँ। इन्भर्स भनेको दुइटैलाई नेगेटिभ नेगेटिभ बनाउनु पर्यो। If x is not equal to 2 then x square is not equal to 4 है। अब कन्ट्रा पोजिटिभ उल्टो पनि बनाउने, यसलाई लिएर आउने x square is equal to 4 then x is equal to 2, यसलाई उल्टो पनि बनायो, अब नेगेटिभ पनि बनायो है, कन्ट्रा पोजिटिभ पनि भयो। अब यसमा if the mobile phone does not work well, if the mobile phone does not work well then the battery is low, यो भयो कन्भर्स हैन। अब इन्भर्स दुइटैलाई नेगेटिभ बनाउने। If the battery is not low then the mobile phone does not work well लाई works well. अब contra positive, if The mobile phone does not work well, then the battery power is not low. A sorry, does not work well छ, यसलाई यता ल्यायो भने नेगेटिभ बनाउनु पर्यो। If the mobile phone works well, then the battery power is not low. यो भयो contrapositive. Battery is not low. यसलाई उल्टो बनाएर अगाडि ल्यायो, यसलाई उल्टो बनाएर पछाडि ल्यायो, कन्ट्रापोजिटिभ भयो। अब निगेसन, कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभमा हामीले के गर्यौँ? त्यही इफ सेन्टेन्सलाई, त्यही कन्डिसनललाई फेर्यौँ, नेगेटिभ बनायो, पोजिटिभ बनायो, यता गर्यो उता गर्यो, फेर्यौँ। अब निगेसन, निगेसनमा भ्याल्यु नेगेटिभ आउनु पर्यो के, अर युज गरेर, एन्ड युज गरेर, जेसुकै युज गरेर भ्याल्यु नेगेटिभ आउनु पर्यो। अब if 3 is a natural number then 1/3 is a rational number, यो त ट्रु हो। अब यसको निगेसन बनाउनु पर्यो भने if 3 is a natural number, sorry if होइन, 3 is a natural number, यो ट्रु हो, and 1/3 is not a rational number, false हो नि त यो। अब ट्रु एन्ड फल्स गर्यो भने के हुन्छ? फल्स हुन्छ। यसको भ्याल्यु ट्रु थियो, यसको भ्याल्यु के भयो? फल्स भयो। हामीले भ्याल्यु उल्टो बनाउने हो निगेसनमा, हो भन्यो। यसमा if use नगर्ने, if use गरेर उल्टाउनु भनेको कन्भर्स हुन्छ, इन्भर्स हुन्छ, कन्ट्रापोजिटिभ हुन्छ। यो त इफलाई नै युज गरेर उल्टो बनाउनु यहाँ त बनाइसक्यौँ हामीले। अब भ्याल्यु उल्टो चाहियो, भ्याल्यु उल्टो चाहियो भने if 3 is a natural number then 1/3 is a rational नम्बरलाई 3 is a natural number true and 1/3 is not a rational number false. True and false गर्यो भने के हुन्छ? फल्स हुन्छ। त्यही भएर यसको भ्याल्यु फल्स भयो। ल अब यहाँ के छ यसमा क्वेसनमा? If x is equal to 2 then x square is equal to 4 छ हैन। अब यसको भ्याल्यु हामीलाई चाहियो। X is equal to 2 and x square is not equal to 4. True and false के हुन्छ त? फल्स हुन्छ नि त हैन। ल यसको यसरी गर्ने। यसको if the battery power is low, अगाडिको सेम राख्ने, ए इफ हटाएर the battery power is low and लेख्नु पर्यो, and the battery power is low and the mobile phone works well, works well. अब भयो के, यो ट्रु हो, if the battery power is low यो ट्रु हो भने अनि यो फल्स हो भने के हुन्छ? यसको भ्यालु त उल्टो आउँछ, फल्स।